राउतले जुन किसिमको एजेन्डा उठान गरिरहनु भएको छ नेपाली राजनीतिमा, त्यसले केन्द्रीय राजनीतिमा पनि तरङ्गित वातावरण कहिलेकाहीँ बनाइदिएको छ। त्यसैले गर्दाखेरि यो अवस्थामा अहिले जुन राजपा र समाजवादी को नेतृत्वमा जसरी त्यहाँ समीकरण छ, गठबन्धन छ, त्यसले गर्दाखेरि त्यो गठबन्धन दिगो हुने सम्भावना कतिको छ? मन्त्रीमण्डल जस्तो राजपाले मन्त्रीहरूले काम गर्न नसकेको गुनासो गरिरहँदाखेरि समाजवादी पार्टी नेपालको तपाईँ एउटा प्रभावशाली नेताको नाताले पनि त्यो किसिमको चाहिँ गुनासो आएको छ कि छैन? मन्त्रीमण्डल पुनर्गठनको सम्भावना छ कि छैन? प्रदेशको मुख्यमन्त्रीको योजना के छ? काम नगर्ने मन्त्रीलाई हटाएर राम्रा मन्त्रीहरूलाई राख्ने सम्भावना के छ? त्यसबारेमा आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको लागि र डुबानको कुरा गर्दाखेरि खास गरी हाम्रो देशमा पछिल्लो समय पहाडमा जुन किसिमको पहिरो, बाढी पहिरो र मधेसमा तराईमा डुबान, यो समस्याको दीर्घकालीन समाधान के हुन सक्छ? सूर्यदोहन भएकै हो त? यसबारेमा पनि महत्त्वपूर्ण कुरा राखिदिनको लागि म लालबाबु राउतलाई आग्रह।
धन्यवाद ऋषिजी। सबभन्दा पहिले पत्रकारहरूलाई म अभिवादन गर्न चाहन्छु र आजको कार्यक्रममा यहाँले बोलाएर मलाई आफ्ना धारणा राख्न मौका दिनुभएकोमा म ऋषिजीप्रति आभार व्यक्त गर्न चाहन्छु। अहिलेको अवस्थामा साँच्चीकै भन्ने हो भने प्रदेश 2 को अवस्था एकदमै यो बाढी पीडितले एकदम प्रभावित छ र 27 गतेको अविरल वर्षाको कारणबाट आएको ठुलो
माइक अलि
ठुलो बाढीबाट प्रदेश 2 का 8वटै जिल्ला प्रभावित देखिए। त्यसमा पनि रौतहट, सर्लाही, धनुषाका पूर्वी, सिराहाका पश्चिमी भाग, सप्तरीलाई हेर्ने हो भने त्यो अति नै प्रभावित देखियो र यो प्रभावित भइसकेपछिको अवस्थामा प्रदेश 2 को सरकारले आफ्नो क्षमता, आफ्नो स्रोत साधनले त्यहाँका पीडितहरूलाई तुरन्तै राहत पुर्याउने काम गर्यो। यो राहत पुर्याउने सन्दर्भमा कुरा गर्दाखेरि त्यो बाढीको अवस्थालाई हेरेर हामी इमिडिएट क्याबिनेटको निर्णय गरेर, यानि 28 गते 8 बजे नै निर्णय गरेर तत्काल हामी के गर्न सक्छ, इमिडिएट हामी चाहिँ प्रत्येक जिल्लाका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा रहेको टिमलाई हामी चाहिँ 10-10 लाख रुपियाँ दिने गर्यौँ। हामी त्यसै दिन क्याबिनेटका सम्पूर्ण मन्त्रीहरू एक एक महिनाका आफ्ना तलब पारिश्रमिक दिने गरे। प्रमुख सचिवको अध्यक्षतामा हामीले एउटा टिम बनाएर जुन ठाउँमा अति प्रभावित छ, जहाँका पीडितहरूलाई खान बस्नका लागि अप्ठ्यारो छ भने त्यसलाई के गर्न सकिन्छ, त्यसको लागि प्रभावित ठाउँहरूमा राहत पुर्याउनको लागि हामी एकदम प्रयास गर्यौँ। यसको लागि रौतहट, सर्लाही, सिराहा, महोत्तरीका विभिन्न भागहरूमा हामी पुग्यौँ र हामी आफ्ना यी राहतका सामग्रीहरू पुर्यायौँ। अहिले पनि हामी त्यो क्रममै छौँ। र यसरी के देखियो भने त्यहाँ बाढी पीडित क्षेत्रमा भिजिट गर्दाखेरि के देखियो भने कि साँच्चीकै भन्ने हो भने जुन किसिमका तटबन्धहरू हाम्रो नेपालको तर्फबाट निर्माण गर्नुपर्थ्यो, जस्तो लाल बकैयाको तटबन्ध, जस्तो बागमतीको तटबन्ध, रातु नदीको तटबन्ध, त्यस्तै चाहिँ अब कमलाका केही भागका जुन आफूले तयार गर्नुपर्थ्यो, त्यस्तै तिरुगा सप्तरीका पनि देखियो। के देखियो भने कि 2046 सालपछि त्यहाँका स्थानीयहरूसँग कुरा गर्दाखेरि 46 सालपछि त त्यसमा जुन किसिमले एउटा त्यो तटबन्ध निर्माण गर्नु पर्यो भएकै छैन, मात्र टालटुल गरेर चाहिँ काम चलाइएको छ। यसले गर्दा के भइराखेको छ भने कि पानी एकैचोटिको पानीको वेग आउँदाखेरि त्यसलाई थेग्नै नसकिने, जसले गर्दा के भन्छ कि रातुका ले नदीले चाहिँ महोत्तरीको डुबान गरे, त्यो बागमती र तपाईँको लाल बकैयाले उतातिर रौतहट र यतातिर सर्लाहीको भागलाई डुबान गरे। भन्दाखेरि के देखियो भने त्यस्तै चाहिँ अब कमलाको अन्य नदीहरूको अवस्था त्यस्तै छ, पर्सा र बारामा पनि सामान्य अन्य नदीहरूको अवस्था त्यस्तै छ। यसरी के देखियो भने कि हामी आफ्नो तर्फबाट जुन किसिमका तटबन्धहरू निर्माण गर्यौँ, आफ्ना का यहाँका स्थानीयहरूका जसरी चाहिँ हामीले रक्षा गरेर अगाडि बढ्नु पर्थ्यो त्यो गरिएको देखिएन। त्यसैले यहाँका स्थानीयहरूको ठुलो बाढीको सामना गर्नु पर्यो। त्यहाँ त अब अहिलेसम्म कुरा गर्दाखेरि अब स्थानीय खास गरेर दक्षिणी भेगको कुरा गर्दाखेरि त त्यहाँ त एक गाउँबाट अर्को गाउँ, एउटा पालिकाबाट अर्को पालिकाबाट पुग्नको लागि त एकदम कनेक्टिभिटी ब्लक भएछ। त्यहाँ चाहिँ पुलहरू एकदम एकदम टुटफुट भएछ, रोडहरूमा एकदम चाहिँ ठुला ठुला खाल्डाहरू भएका छन्। यहाँसम्म कि पूर्व पश्चिम जुन राजमार्ग छ त्यहाँ जाने हो भने ठुला ठुला गड्ढाहरू बनेका छन्। यसरी देखियो भन्दाखेरि हाम्रो तयारी बिनाको यसरी देखियो। हामी आफ्नो स्तरबाट त हामी पुर्यायौँ। यसरी तयारीको क्रममा हामी आएका छौँ। हामी चाहिँ पुरै सर्वदलीय टिम नै यहाँ आयो। यो प्रदेश सरकारले निर्णय गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई र सम्बन्धित मन्त्रीहरूलाई भेटेर के गर्न सकिन्छ तत्कालको लागि हामीलाई चाहिने आवश्यकता यो हो, हामी चाहिँ राख्यौँ। त्यहाँ सम्माननीय प्रधानमन्त्रीलाई पनि भेट्यौँ, उहाँले चाहिँ यस सन्दर्भमा कुरा गर्दाखेरि सकारात्मक नै लिनुभयो। उहाँले चाहिँ सहयोगको आश्वासन पनि दिनुभयो। उहाँ आफै पनि म त्यो क्षेत्रमा जान्छु र क्षेत्रमा गएर म हेर्न इच्छुक छु, म स्वास्थ्यको कारणले पुग्न सकेको छैन, तर पनि उहाँ चाहिँ सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नु। हामी त्यही दिन अब भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठजीलाई पनि भेट्यौँ। उहाँले पुरै आफ्ना मन्त्रालयका टिमहरूसँग भेटेर तत्कालको लागि अन्य प्रदेशमा रहेका जस्तो कि अब यो एक्सकेभेटर, टिपर, डोजर के हुन सक्छ, यी काम गर्ने जुन इक्विपमेन्ट्सहरू छन् त्यो बोलाएर अन्य प्रदेशमा रहेका इन्जिनियर समेतलाई खटाई तत्कालको लागि त्यहाँ के गर्न सकिन्छ, त्यो कनेक्टिभिटीलाई कसरी सञ्चालन गर्न सकिन्छ। त्यसै हिजो मात्र हामी वर्षमान पुनजी माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रीजीलाई पनि भेट्यौँ। उहाँले पनि आफ्ना पुरा मन्त्रालयका टिमसँग बस्नुभयो र तत्काल नदीको तटबन्धलाई अल्पकालीन र मध्यकालीन दीर्घकालीन हिसाबले तयारी गरेर जाने भनेर हामी गऱ्यौँ। यस सन्दर्भमा कुरा गर्दाखेरि हामी चाहिँ अब सङ्घीय सरकार आजै पनि म सामान्य राष्ट्रपतिजीलाई पनि यस कुरालाई म ब्रिफिङ गरेँ र यसरी हामी के हेर्दैछौँ भने प्रदेश सरकार यसमा गम्भीर छ। प्रदेश सरकार चाहिँ अब यसरी अब जुन हामीसँग रहेका स्रोत साधनहरू छन्, हामीसँग रहेका जुन आर्थिक हैसियत छ, त्यसले चाहिँ यस किसिमका ठुला यो विपदको अवस्थालाई सिङ्गो प्रदेशले सामना गर्न सक्दैन। हुन त अहिले आर्थिक वर्षको अन्तमा आएकोले स्थानीय जुन पालिकाहरू छन्, नगरपालिका होस् गाउँपालिका होस्, यिनीहरूसँग त्यतिको क्षमता छैन। अहिलेको सन्दर्भमा प्रदेश र सङ्घीय सरकार मिलेर नै केही गर्ने हो। प्रदेश र सङ्घीय सरकार मिलेपछि मात्र त्यहाँ चाहिँ त्यो कनेक्टिभिटी, त्यो चाहिँ रोडको त्यो एक गाउँबाट अर्को गाउँपालिकाबाट जुन सञ्चालन गर्ने यातायातका साधनहरू छन्, पुलहरू निर्माण गर्नमा हुन सक्छ र त्यसमा पनि यो सङ्घीय सरकारका सम्बन्धित मन्त्रीहरूको त महत्त्वपूर्ण भूमिका हुन सक्छ। र यसरी के देखियो भने कि हामीले तत्कालको लागि त्यसमा क्षतिको कुरा गर्दाखेरि त्यो सामान्य क्षति छैन, हजारौं बिघा चाहिँ यसरी चाहिँ भूमिहरू, खेतीयोग्य जमिनहरू बालुवा र माटोले पुरिएका छन्। हजारौं बिघा जमिनहरू अहिले चाहिँ एकदमै खेती गर्न नसकिने अवस्थामा पुगेको छ। त्यति मात्र होइन, त्यसको महत्त्वपूर्ण कारणको रूपमा के देखियो भने जुन किसिमको चुरेको दोहन भइराखेको छ, जुन किसिमको टिपर, एक्सकेभेटर, लोडर, डोजर लगाएर चाहिँ चुरेमा लगाएर जुन किसिमको उत्खनन भइराखेको छ, क्रसर मेसिनहरू यसरी जुन भइराखेको छ, त्यो महत्त्वपूर्ण कारण देखियो। तपाईँ हेर्ने हो भने तलतिर जाँदाखेरि त गाउँको र नदीको हाइट एकदम बराबर छ भन्दाखेरि यताबाट पानी जाने, उता चाहिँ पुरै चाहिँ फैलिने। त यसरी हामीले यसको लागि दीर्घकालीन योजना बनाएर यदि यहाँ एउटा ठुलो एमाउन्टमा अब के हुन सक्छ, कसरी हुन सक्छ, कुन प्रोजेक्टबाट कुन प्रोजेक्टको नाम दिएर हामी यसलाई यो समस्यालाई समाधान गर्न सकिन्छ, यदि सङ्घीय सरकारले यसमा पहल गर्न सकेन भने मलाई के लाग्छ कि यो समस्याबाट छुटकारा पाउन गाह्रो छ। यो साँच्चीकै भन्ने हो भने अब हामी त के हेऱ्यौँ भने कति गाउँपालिकाका प्रमुखहरू, उपप्रमुखहरू त त्यहाँ रोएको अवस्था देखियो। किन भन्दाखेरि उहाँहरूको यो चिन्ता छ कि अब बाँकी 3 वर्ष त हामी चाहेका थियौँ कि हाम्रो रोडहरू एकदम राम्रो होस्, हामी चाहिँ खानेपानी अन्य व्यवस्था राम्रो गरौँ, तर अहिले के भएछ भने पुल रोड सबै चाहिँ समाप्त भएछ।
अहिले 2-3 वर्ष त्यसैको मर्मतीमा जान्छ। यसरी चाहिँ अरबौंको सम्पत्ति, अरबौं अरबका जुन क्षतिहरू छन्, यो प्रत्येक वर्ष बाढी आउँछ, प्रत्येक वर्ष चाहिँ अब यस किसिमको समस्या हुन्छ। यसलाई दिगो किसिमले यदि समस्या समाधान गरेनौँ भने हामी चाहिँ यो प्रदेश र मुलुकलाई विकास गर्न गाह्रो हुन्छ। जुन हामीले लिएको सपना छ, के यो मुलुकले लिएको सपना, सङ्घीय सरकारले लिएको सपना कि समृद्ध नेपाल र सुखी नेपाली, यो मात्र नारामा मात्र सीमित हुन्छ। किन भन्दाखेरि प्रदेश 2 का 8वटै जिल्ला जब यो पीडित हुन्छ, प्रदेश 2 का 8वटै जिल्लाहरू बाढी पीडितबाट पीडित हुन्छ। तपाईँ त यो सामान्य प्रधानमन्त्रीको अध्यक्षतामा रहेका जुन एउटा टिएयु छ, विपद व्यवस्थापन न्यूनीकरणको जुन कमिटी छ, त्यसको बैठक भएको अवस्थामा 7वटै प्रदेशका मुख्यमन्त्री आएको अवस्थामा म सामान्य प्रधानमन्त्रीलाई म निवेदन गरेका थिएँ कि अहिलेको अवस्थामा कि अन्य प्रदेश र प्रदेश 2 को अवस्था फरक छ। अन्यको अवस्था र प्रदेश 2 का चाहे त्यो बर्सातको सिजनमा के हेर्छ, ठुलो बाढी, एकदम बाढीबाट एकदम डुबान कटानहरू त्यही हुन्छ। त्यहाँ चाहिँ मान्छे बगेर जाने चाहिँ करोडौँ अरबौंका चाहिँ नोक्सान त्यही हुन्छ। गर्मीमा हुँदाखेरि आगलगी भएर बढी चाहिँ घर जल्नेदेखि लिएर त्यहाँ जनधनको क्षति त्यही हुन्छ। जाडोमा बढी चाहिँ शीतलहर या विभिन्न किसिमले जाडो कठाङ्ग्रेर मर्नेहरूको नम्बर त्यही हुन्छ। त्यसैले प्रदेश 2लाई एउटा विशेष प्याकेज, विशेष अवस्थालाई विशेष क्षेत्रको घोषणा गरेर यसलाई राहत हामी पुर्याउन सकिन, विशेष क्षेत्र घोषणा गरेर यदि हामी अगाडि बढ्न सकेन भने साँच्चीकै भन्यो भने प्रदेश 2लाई विभिन्न किसिमका प्रकोपहरूबाट बचाउन गाह्रो हुन्छ। हुन त म यो 3 महिना पहिले नै सामान्य प्रधानमन्त्रीको बैठकमा मैले राखेका थिएँ, तर त्यो कुरा सही पनि हो। र यसरी के देखिन्छ भने प्रदेश 2 को र यो कुरा कि ऋषिजीले राख्नु विकास निर्माणका योजनाहरू अहिले हामीले त कमसेकम हाम्रो सोच के थियो भने कि एक पालिकादेखि अर्को पालिकासम्म जोड्ने बाटो, एक पालिकादेखि अर्को पालिकासम्म निर्माण हुने पुलहरूदेखि लिएर विभिन्न किसिमका कुलेसो र सिँचाइको व्यवस्था गरेर चाहिँ यो विकास निर्माणका कामहरू अगाडि बढाउने हाम्रो सोच थियो। तर अहिले के देखियो भने अब जुन कुरा अलिअलिकता पूर्वाधारहरू अलिकता ठिकमा हुन लागेका थिए त्यो चाहिँ हुन सकेन। हुन त एउटा अर्को पनि कुरा आयो विकास निर्माणका कामहरू। विकास निर्माणको काम गर्दाखेरि विभिन्न कारणहरूले हुन त यसमा हामी पहिलेदेखि पनि भन्दै आएका छौँ कि यसलाई साँच्चीकै भन्यो भने अब नयाँ संरचनामा मुलुक गइसकेपछि प्रदेश 2लाई अब चाहे अन्य प्रदेशहरू समेतलाई यदि हामीले संघीयताको मूल स्पिरिट अनुसार अगाडि बढाउन सकेन भने मुलुक विकास हुन सक्दैन। एउटा संरचना अर्को एउटा हामी सिस्टम अपनाइसकेपछि फेरि चाहिँ केन्द्रीकृत र एकात्मक सोचले यदि यो संघीयतालाई निर्देशित गर्न खोज्यो भने पक्कै पनि यो मुलुकले विकास पाउन सक्दैन। बरु के हुन्छ, यहाँ अवरोध खडा हुन्छ। बरु के हुन्छ भने एउटा जस्तो बकुलालाई अब तपाईँ कछुवाको चाल चल भनेपछि त्यो गाह्रो हुन्छ। अब मुलुक संघीयतामा गइसकेपछि, प्रदेश सरकारहरू निर्माण भइसकेपछि, स्थानीय सरकार निर्माण भइसकेपछि, संघीय सरकार निर्माण भइसकेपछि अहिले पनि अहिलेको अवस्थामा पनि सबै काम संघीय सरकारले गर्ने, सबै नियन्त्रण संघीय सरकारको हुने, सबै थोक संघबाट निर्देशित हुने भएपछि पक्कै पनि त्यो संघीयताको स्पिरिट होइन, संघीयताको मूल मर्म होइन। त्यसैले मलाई के लाग्छ भने त्यसअनुसार हामी जानुपर्छ। संघले के के राख्ने, संघले नीति निर्माण तयार गर्ने, संघले आवश्यक चाहिँ के अरे निर्देशन दिन सकिने, संघले ठुला ठुला प्रोजेक्टहरू चाहिँ सञ्चालन गर्ने, अब साना साना योजनाहरू पनि त्यही चाहिँ हामी सञ्चालन गरेर जान्छौँ भने पक्कै पनि मुलुकले समृद्धितर्फ जान सक्दैन। मुलुकलाई समृद्ध बनाउनु छ र सबै नेपालीलाई सुखी बनाउने जुन सपना यो राज्यले बोकेको छ भने पक्कै पनि अहिलेको नयाँ सिस्टम अनुसार अगाडि बढ्नुपर्छ। त्यो आजको आवश्यकता हो। सायद त्यो आवश्यकता अनुसार हामी अगाडि बढ्न सकेनौँ भने मुलुक पक्कै पनि एउटा निकास दिन सक्दैन। र यो कुरा कि सरकारका निश्चित रूपमा हाम्रो अनुभव पनि नयाँ, हामी काम गर्ने पनि नयाँ र हाम्रो कर्मचारीको चाहिँ अवस्था पनि उही। अहिले तपाईँ गएर हेर्ने हो भने अहिले पनि हाम्रा 6-7 वटा मन्त्रालयको कुरा गर्ने हो भने अहिले पनि 2-3 वटा सचिव अनुपस्थित नै छ। त्यो कसरी हुन सक्छ? ब्युरोक्रेट्सहरू मानिहाल्नुहोस् कि त्यो नेताहरूको काम नीति तयार गर्ने, पोलिसीहरू बनाउने, न कि अब अन्य कामहरू त ब्युरोक्रेट्सहरू गर्छ, अन्य कामहरू त त्यहाँका जुन एउटा मेसिनरी छ, कर्मचारी तन्त्र छ, त्यसले सञ्चालन गर्छ, न कि नेताको काम त अर्कै रहेछ। त्यसैले अहिलेको अवस्थामा यदि हामी चाहन्छौँ कि समयमा सबै बजेट खर्च होस् भन्दाखेरि समयमै सबै कार्यालयदेखि लिएर विभिन्न किसिमका संरचनाहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यसको अभाव देखियो। तथापि विभिन्न अवरोध, विभिन्न बाधा, विभिन्न समस्याका बावजुद पनि हामी चाहिँ जुन किसिमका उद्देश्यका साथ अगाडि बढेका थियौँ। त्यसमा धेरै चाहिँ हामी लक्ष्य हासिल पनि गरेका छौँ, नगरेका होइन। तथापि अहिले ऋषिजीको एउटा पनि प्रश्न थियो कि दुई पार्टीको सरकार छ र दुई पार्टीको सरकार भएपछि अब दुईटै पार्टीले सँगसँगै कसरी अगाडि बढ्छ। निश्चित रूपमा अहिलेको आवश्यकता यो निर्वाचनमा जाँदाखेरि ताका पनि फोरम नेपाल र राजपा नेपालको बीचमा एक एकता भएर चुनाव चाहिँ सँगसँगै समान एजेन्डाबाट लडिएको थियो। दुवै पार्टीले संयुक्त सरकार बनाएर पार्टी यदि बहुमत आउँछ भने हामी एक भएर अगाडि जान्छौँ भनेर त्यही प्रतिबद्धताका साथ अगाडि बढेका थिए। त्यसै अनुसार हामी सरकारमा पनि गयौँ र अहिले सरकार पनि बनायौँ। अहिले हामी सरकारमा छौँ र काम गर्दैछौँ र मलाई के लाग्छ, अहिलेको आवश्यकतामा यो 5 वर्ष यो सरकारको विकल्प छैन। र यो कुरा कि मन्त्री सम्बन्धी कुराहरू त्यस्तो अहिले जसरी चाहिँ मिडिया पुनर्गठन कुनै पनि हालतले अहिले हुने होइन, तर यो दुई पार्टीको सरकार हो।
त्यसो मन्त्रीमण्डल पुनर्गठन हुँदैन अहिले।
अहिले विभिन्न कारणले अब हुन्छ, अब काम गर्ने शैली अलिकता हाम्रो हामी सबै नयाँ छौँ, काम गर्ने हाम्रो तरिका पनि नयाँ छ। र मलाई के लाग्छ भने ए पहिलो वर्षको अनुभवले अर्को नेक्स्ट इयरको अनुभवलाई हामीलाई सहयोग गर्नेछ। अब आउने दिनमा पक्कै पनि हामी पहिलेभन्दा राम्रो गर्नेछौँ, यो प्रतिबद्धता हामी सबैले जाहेर गरेका छौँ। र रह्यो कुरा कि हामी कसरी अगाडि बढ्ने र मुलुकलाई समृद्ध र विकसित कसरी बनाउने भन्ने कुरा, यसमा प्रदेश सरकार गम्भीर छ र आउने दिनमा बडो इमान्दारीका साथ सुशासन कायम गर्दै अगाडि बढ्नेछ। यही प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
केही प्रश्नहरू
धन्यवाद।
मुख्यमन्त्रीजी, अहिलेसम्म बाहिरको कति सहयोग मिलेको छ देशमा बाढीको लागि?
छ?
बाहिरको अहिले सहयोग हुन सकेको छैन खास। सङ्घीय प्रदेश सरकारले आफ्नो स्तरबाट अस्ति मै जाँदाखेरि करिब 1 करोड 26 लाखको।